8को सभागृहमा यसरी
हुँदाखेरि हामी पनि यहाँ
हामी हुनुपर्छ त्यहाँ। हामी हुनुपर्छ त्यहाँ। कसरी राखेको छ, के गरेर राखेको छ, त्यो हामी हुनुपर्छ।
धरान 8को सभागृहमा यसरी
मेयर हुँदाखेरि हामी पनि यहाँ ड्युटी गरेको नि। त्यही हो, हामी यहीँ ड्युटी गरेको हामी यहाँ। तर्क हेमचन्द्र अनि समीर तामाङ।
यहाँ चाहिँ होला मतपेटिका।
कुनमा छ भनेर थाहा भएन।
धरान 4 को यो मतपेटिका आइसकेको छ। 4 नम्बर वडाको, 4 नम्बर वडा, 4।
4 नम्बर।
हजुर हजुर, देवीथानबाट आइरहेको रहेछ यहाँ।
देवीथानबाट हो? हजुर।
आइसकेको छ।
साथीहरू,
पहिलो मतपेटिका रहेछ यो हाल आएको पहिलो।
मतपेटिका
मतपेटिका पनि देखाइरहेको छ।
पुरै सिल गरिएको छ। सुरक्षाको हिसाबले सेनाहरू।
साथीहरू सबै दौडधुप गरिरहेछन्।
सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को यो धरान 4को
होइन, त्यो प्रतिनिधि गएको छैन, त्यही भनेर त हामी जाँदैछौँ त।
अहिले कसैलाई छिराउने
कसैलाई छिराएको छैन सर, अन्तिममा सबैजनालाई छिराउने भन्नुभएको
यसो क्या, उताको बुथ प्रतिनिधि त यहाँ आएकै छैन। हामी यहाँ निर्वाचन प्रतिनिधि हो हामी चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ आउँछौँ क्या।
निर्वाचन प्रतिनिधिलाई पनि अहिले अन्तिममा एकैचोटि छिराउने, पहिले सामान माथि मिलाइसक्ने, हजुरहरूलाई सबै देखाउनुहुन्छ त्यहाँ।
कुन स्कुलबाट?
हजुर जनप्रतिनिधि
हामी सबैको हो, हामी यो निर्वाचन प्रतिनिधि हामी चाहिँ, त्यो बुथको मात्रै होइन।
अहिले छैन अरे नि त सबै, हामी पनि सेम हो। त्यहाँनिर बुझ्नु
हजुरहरूलाई हामी जानकारी गराउँछ है सर।
तपाईँहरूको भनाइ राम्रै हो कि, ठिकै हो, म मान्छु। तर हामीले चाहिँ त्यो यो लाँदाखेरि हामी हुनुपर्छ त्यहाँ, हामी हुनुपर्छ त्यहाँ, हामी हुनुपर्छ त्यहाँ। कसरी राखेको छ, के गरेर राखेको छ, त्यो हामी हुनुपर्छ क्या।
हामी पनि बोलाइदिन्छौँ।
त्यो मतपेटिका थन्काउनुभन्दा अगाडि हामी हुनुपर्छ त्यहाँ।
एकजना हजुरको मतपेटिका एकजना मात्रै जानु हजुर जानुभएको छैन।
एकछिन त्यहाँ सोध्ने भन्नुभएको छ सर।
दलका प्रतिनिधि हुन्छन् है, पहिले हामी बोलाइदिउँ त यहाँ अधिकृतलाई बोलाइदिउँ त।
हामी उहाँहरूलाई बोलाइदिन्छौँ भन्ने कुरा गर्नुहोस्। बोलाउनु। यो अलिक धराप छ है, हजुरहरू अलिकति यसमा अड्चन नलाग्नु है सर।
यता आउनु।
सांसद तपाईँहरूको भनाइ चाहिँ त्यो मतपेटिकासँगै राजनीतिक दलको प्रतिनिधि हुनुपर्छ भन्ने हो।
पहिलो कुरो चाहिँ यो मतगणना स्थलको निरीक्षण गर्नुपर्छ सबै दलहरूले, दलका प्रतिनिधिहरूले। मतपेटिका राख्ने ठाउँ हामीले हेर्नुपर्छ, त्यो मतपेटिका राख्ने ठाउँ सुरक्षित ठाउँ हुनुपर्छ। र जुन जुन मतदान स्थान र केन्द्रबाट यहाँ मतपेटिका आउँछ, दलका एजेन्टहरूसँगै आउनुपर्छ, यहाँ रुजु गर्नुपर्छ, यहाँ त्यहाँ खट्ने कर्मचारीहरू छन्। यो मतपेटिका उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी हो। भोलि मतपेटिका फेरबदल भएको हुनसक्छ, मतपेटिका टुटेको हुनसक्छ, बाटोमा मतपेटिकाहरू चेन्ज भएको हुनसक्छ। र यहाँ मूल कुरो त के हो भने मतपेटिका राख्ने ठाउँ हामी हेर्न चाहन्छौँ, त्यो ठाउँ सुरक्षित हुनुपर्छ वा त्यहाँ अन्त्य अरू मतपेटिका आएको हुनसक्छ। त्यसकारण हामी यसप्रति सचेत छौँ। म सबै दलका साथीहरूलाई अनुरोध गर्छु र निर्वाचन यहाँ प्रमुखलाई पनि म आग्रह गर्छु, सबभन्दा पहिले उम्मेदवारको प्रतिनिधि, दलको प्रतिनिधि सहित टोलीले पत्रकार सहित हामी मतपेटिका राख्ने ठाउँ हेर्छौँ र मतपेटिका दिने र बुझिलिनेको सेक्युरिटी हुनुपर्छ।
यो आज निर्वाचन मतदान स्थलहरूमा पनि मिडियालाई पनि एकदमै टाइट गरियो कि त्यो नजिकबाट अथवा अलिक खिच्न पनि दिएन भनौँ न।
हो,
अब यहाँ पनि तपाईँहरूले पनि अलिकति कुरा राखिदिनु पर्यो होइन। मिडियालाई त कम्तीमा त्यो अहिले रुजु गर्ने क्रममा त्यहाँ तपाईँले भने जस्तै खिच्न त पाउनु पर्यो।
एकदम पारदर्शी हुनुपर्छ। पत्रकारलाई पनि सबै चाहिँ त्यो सूचना सङ्कलनको चाहिँ ठाउँ दिनुपर्छ, पारदर्शी, एकदम पारदर्शी हुनुपर्छ। त्यसमा दलको प्रतिनिधि, पत्रकार, उम्मेदवारको प्रतिनिधि बसेर सबै काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसो गर्दाखेरि चुनावमा हारजित हुन्छ, तर हार्नेले पनि चित्त बुझ्ने ठाउँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण धाँधली नहोस्, निष्पक्ष होस् भन्ने हाम्रो मान्यता हो।
अब यो जुन मतपेटिकाभित्र लाँदै गर्दाखेरिको हामी बिना प्रतिनिधि।
अब त्यो भित्र लगेर कहाँ राख्ने, कसरी राख्ने, कुन पेटिका राखेको छ, कसरी त्यो मुचुल्का उहाँ उठाएर ल्याएको हुन्छ, त्यो अनुसारको यहाँ पाउँछ कि पाउँदैन हामी त्यो हेर्न चाहन्छौँ।
पाउनुपर्छ।
त्यो हामी पारदर्शिताको लागि हामी त्यो हेर्न चाहन्छौँ। यो एकदम शान्तिपूर्ण हाम्रो चुनाव भइरहेको छ है, र शान्तिपूर्ण नै हामी सम्पन्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी प्रतिनिधि भनेको यी सबै कुरा मुचुल्का उहाँ लाछाप मारेदेखिको यहाँसम्मको हामी सबै बुझ्न चाहन्छौँ र कसरी के भएको छ त्यो हामीलाई जानकारी प्रष्ट हुनुपर्छ। त्यो हाम्रो भनाइ।
सुरक्षाकर्मीलाई सुरक्षा दिन्छु भनिए तापनि
होइन, यसो सुरक्षाकर्मी भनेको उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूको कर्तव्य उहाँले निभाउनु भएको छ, सही हो, उहाँहरूको राम्रो छ। तर हामीले कसरी चित्त बुझाउँछ, हामीले कसरी चाहिँ प्रुफ गर्ने त? त्यो हाम्रो प्रतिनिधि सबै दलको प्रतिनिधि भयो भने त त्यो त कुनै कमेन्टको अवस्था रहँदैन। त्यो भएकोले गर्दाखेरि हामी रहनुपर्छ, त्यहाँ हुनुपर्छ।
प्रत्येक दलको एक एकजना पठाइदिनु भन्नुभएको छ।
उहाँले पनि दललाई खबर गर्नु पर्छ, सबैले हामी आउँछौँ, हामी छौँ।
भनेपछि त यो अब
मतपेटिका र बुथ एजेन्ट दलका प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सँगै हुनुपर्छ।
अहिले त्यहाँ कतिवटा पेटी भयो? एउटा मात्रै गएको छैन। तपाईँको त्यो खासमा यहीँ नै बाहिरै हुनुपर्थ्यो।
होइन, दुईटा गएको छ हाम्रो।
त्यो देख्ने ठाउँमा हुनुपर्छ, भित्र लानु पाइँदैन है।
प्रत्येक प्रतिनिधि एक एकजना आइदिनु भन्नुभएको छ अहिले।
हामी आउँछौँ,
एकजना एकजना सल्लाह गरेर एउटा पार्टीको
हामी पहिले
अब फेरि आउँदा त त्यसरी बोकेर लान्छन्
होइन। यहाँ चाहिँ के हो भने दलको प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सहित मतपेटिका भित्र जान्छ, त्यहाँ रुजु हुन्छ, हेरिन्छ, देखिन्छ र देख्ने ठाउँमा राखिन्छ। त्यहाँ सबै दलका उम्मेदवारका प्रतिनिधि हुन्छ।
भनेपछि अब
उहाँहरूको रोबरमा हुन्छ।
हस्, धन्यवाद।
सबै प्रतिनिधि भइसकेपछि मात्रै माथि लाने हो।
कस्तो खालको यहाँ जिम्मा लाएर निर्वाचन अधिकृतलाई जिम्मा लाएर सिल लाएर प्रत्येक यहाँ दलको मान्छे हुनुपर्छ, निरीक्षण गर्नु पर्यो दलको मान्छेले।
सम्पूर्ण फेसबुकका मित्रहरू
स्वतन्त्रको त दल हुँदैन, उम्मेदवारको चाहिँ प्रतिनिधि भन्नु पर्यो तपाईँले चाहिँ।
किन दल हुँदैन? अहिले दल ल्याउनु पर्यो भने म
होइन, उम्मेदवारको
हामी सबै भेला भएर जान्छौँ, त्यसरी जान्छौँ हामी।
सबै भेला भएर दलको प्रतिनिधि सहित कुन ठाउँमा राखेको छ त्यो चेक गर्नुपर्छ पहिले।
सबै दलको प्रतिनिधि हामी चित्तबुद्ध तरिकाले हामी जान्छौँ भित्र। अब त्यसरी स्वाट्टै भित्र लगेर त हुँदैन त्यो पेटी।
कहाँ राख्ने हो, राखेको ठाउँ पुरा चेक गरेर त्यो सिल लगाएको कसको जिम्मामा सिल, भोलि हेर्दा पनि त्यो त्यस्तै खालको सिल हुनु पर्यो।
हामी त भरेसम्म त्यो
अहिले यहाँ पहिलो मतपेटिका आइसकेको छ र अहिले यो छलफल पनि मैले जोडेँ। विशेष गरी यो सिधै लैजान नपाउने भन्ने विषयहरू पनि राखिएको छ र यहाँ पक्कै पनि ल अहिले अर्को यो मतपेटिका आइसकेको छ र धरान कतिबाट भन्ने कुरा म यहाँ जोड्ने नै छु। प्रहरी सँगै अहिले बस यहाँ सभागृहमा प्रवेश गर्दैछ र सुरक्षा घेराभित्र सुरक्षित नै प्रवेश गरिरहेको छ भने यो निर्वाचन यो मत गणना स्थल भित्र्याउने क्रममा चाहिँ दलको प्रतिनिधि पनि भित्र लैजानुपर्ने यो प्रस्ताव अघि नै राखिसक्नु भएको छ। अब यो मतपेटिका लैजाँदा म अवश्य पनि जोड्ने नै छु। यो पहिलो पटकै होला यसरी बसमा मतपेटिका ल्याइएको छ। निर्वाचन क्षेत्र नम्बर 1 को यो मतपेटिका। यो चाहिँ 6 र 5 को।
नबस्दा हुँदैन सर, भित्र पनि छिर्न दिँदैन।
टाढा
यो अलि नले यहाँ मेरो माइक निकाल्दै माइक
6 र 5 को।
जनताकाली होइन यो, होइन होइन,
सरस्वती मावि
पानमारा
वडा नम्बर 6।
वडा नम्बर 6 र 5 को होइन हजुर यो? 5 र 6, 5 र 6। दर्शकवृन्द, यतिखेर वडा नम्बर 5 र 6 को मतपेटिका आइसकेको छ, एकदम टाइट।
मित्रहरू, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मा 26जना उम्मेद्वार, जहाँ स्वतन्त्र र राजनीतिक दलसहितको उम्मेद्वारको भाग्य निर्धारण अब ढुवाङभित्र पसिसकेको छ। यसलाई फैसला गर्न मात्र बाँकी छ। अब भने फैसलाको घडी केही दिनभित्रमा सकिनेछ। चुनावी माहौल सँगसँगै अब भने मतपेटिका आइसक्दाखेरि अर्को एउटा माहौल भने गणना गर्दाखेरि फेरि पनि अर्को एउटा माहौल हुन्छ।
भरतजी, यहाँ यो बस हेर्नुभयो नि, आउनु न। यहाँ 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 यता यता अगाडि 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 आउनु। ए मलाई
9 र 18 को थप आइसकेको छ। अहिले चाहिँ विभिन्न मतदान केन्द्रबाट यो मतपेटिका आइसकेको छ। सबैजना एकै पटकमा आइपुगेको छ। 17।
9, 10, 11वटा, पटनारीमा दुईटा, धरान 17 रेलवे चोकमा, पञ्चकन्या माविमा 9वटा बुथ।
हजुर, कति मत खस्यो सर जम्मा?
जम्मा अहिले लगभग 50% चाहिँ, 50%भन्दा अलिक बढी होला अनुमानित।
50%? अनुमानित।
अनुमानित।
सुरक्षा कर्मीहरूको साथमा मतपेटिका धमाधम विभिन्न मतदान स्थलबाट यो धरान 8 सभागृहमा आइसकेको छ।
हजुर, तपाईँ त लाइभ भन्दा पनि त्यहाँ यहाँ खोइ
उता जानु, सुमन र उस त तर्क दाई, सुमन र तर्क दाई त्यहाँ हुन्छ। दाई, चन्द्र दाई यतापट्टि हेर्नु त। होइन हौ, तर्क दाई अघिदेखि थियो।
तिमीहरू सर्लाही गर, गाडीमा चढिहाल, ब्याक गर गाडी।
खाली भएको यो।
प्रतिनिधि जानु नि तपाईँ जानु प्रतिनिधि।
अहिले चाहिँ प्रतिनिधिको साथमा मतपेटिका भित्र लाने काम पनि सुरु गरिएको छ।
छैन, हाम्रो पार्टीबाट को हाम्रोबाट छैन, ताराबाट छैन।
अहिले यो मतपेटिकाहरू यसरी बाहिर नै राखिएको छ र प्रतिनिधिको साथमा पठाउने भनेर।
मतदान स्थलको मत पेटिका यहाँनिर आउने क्रममा रहेको छ र यतिखेर
यो चाहिँ यो लड्नु आँटेछ है साथीहरू, के छ होला।
अहिले चाहिँ विभिन्न मतदान केन्द्रबाट मतपेटिका यसरी सुरक्षाकर्मीको साथमा बसमा ल्याइएको छ। आजबाट मतपेटिका यो खोल्ने कामसँगै गर्ने काम हुँदैन भन्ने सूचना छ। अवश्य पनि बाँकी अपडेट अर्को भिडियोमा भइ नै हाल्नेछ। र अहिले धरान 8को यो सभागृहमा सुनसरी क्षेत्र नम्बर 1 को यो मतपेटिकाहरू आइसकेको पनि जानकारी गरौँ।